इरान र भारतसँग त्रिदेशीय अन्तर्राष्ट्रिय महिला मैत्रीपूर्ण खेलका लागि सिक्किम जाने महिला राष्ट्रिय टोलीको बिदाई गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आज एक कार्यक्रमको आयोजना गर्दै टोलीको बिदाई गरेको हो। नेपालले कार्तिक 7 गते इरानसँग र कार्तिक 10 गते भारतसँग खेल्नेछ। आजै भारत र इरानले भने खेल्दैछन्। सबै खेल जवाहरलाल नेहरू रंगशाला सिलोङमा हुँदैछ। यो प्रतियोगितापछि नेपालले मैत्रीपूर्ण फुटबल पनि खेल्ने भएको छ। नेपाल र भारतबीच कार्तिक 13 गते मैत्रीपूर्ण खेल हुने भएको छ। सुरुमा भारतसँग सिलगढीमा मैत्रीपूर्ण खेल हुने भनिए पनि पछि इरानसहित सिलोङमा त्रिदेशीय मैत्रीपूर्ण खेल हुने भएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको थियो। त्रिदेशीय मैत्रीपूर्ण फिफा विन्डोमा परेको छ। नेपाल र भारतबीच कार्तिक 13 गते पछिको खेल फिफा विन्डो भित्रको होइन। नेपाली टोली अहिले बन्द प्रशिक्षणमा छ। व्यावसायिक फुटबलका लागि देश बाहिर रहेका खेलाडी कप्तान सावित्रा भण्डारी साम्बा, गोलकिपर एन्जिला तुम्बाफो सुब्बा, पूजा राणा र प्रीति राई स्वदेश फर्किसकेका छन्। साम्बा न्युजिल्यान्ड, एन्जिला भारत, पूजा भुटान र प्रीति जोर्डनबाट स्वदेश फर्किएका हुन्। विदाई कार्यक्रममा बोल्दै नेपाली राष्ट्रिय महिला फुटबल टिममा मुख्य प्रशिक्षक नवीन नेउपानेले दशैं र तिहारको बीचमा पनि सबै खेलाडीहरूले मेहनत गरेकोले खेलमा राम्रो नतिजा आउने विश्वास व्यक्त गरे। 3 हप्ताको प्रशिक्षण अवधिमा खेलाडीहरूले राम्रो तयारी गरेको र देश बाहिर रहेका खेलाडीहरूले स्वदेश फर्किएर प्रशिक्षणमा सहभागी भएकाले राम्रो टोली बनेको उनले बताएका छन्। नेउपानेले सन् 2026 को साफ महिला च्याम्पियनसिपको खाका तयार गर्न आफू लागि परेको पनि उल्लेख गरे। यस्तै टोलीकी कप्तान सावित्रा भण्डारी साम्बाले टोलीमा अधिकांश नयाँ खेलाडी रहेको र आगामी खेलका लागि उत्साहित रहेको बताइन्। यसअघिको खेलमा देखिएका कमी कमजोरीहरूलाई सुधार गर्दै नेपाली टोली मैदानमा उत्रने उनको भनाइ छ।